नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ढाका पुगेका जयशंकरले युनुसलाई नभेट्दा पाकिस्तानी सभामुखसँग भने भेट गरेको प्रसंग, यस्तै इरानमा सरकार विरुद्धको प्रदर्शन उग्र बन्दै जाँदा थप 7 जनाको मृत्यु, रुसी ड्रोनले कम्तीमा 24 जनाको ज्यान गएको रुसको दावी, अफगानिस्तानमा भीषण बाढी, भारत र पाकिस्तानले आणविक प्रतिष्ठानको सूची साटेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप, मृत्यु हुनेको संख्या 7 पुग्यो। युक्रेनी ड्रोन आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु भएको रुसको दावी। युद्ध अन्त्य गर्ने सम्झौता नजिकिँदै गरेको जेलेन्स्कीको भनाई। अफगानिस्तानमा बाढीमा परेर कम्तीमा 17 जनाको मृत्यु। बजेट कटौतीका कारण लेबननमा शान्ति सैनिक घटाइँदै हिंसामा 1500 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको कंगोको दावी। नयाँ वर्षमा किम जोङ उनले गरे रुससँगको गठबन्धनको प्रशंसा। भारत र पाकिस्तानले साटे आणविक प्रतिष्ठानको सूची। पाकिस्तानमा हिंसात्मक द्वन्द्वमा एकै वर्ष 3400 भन्दा बढीको मृत्यु। र अमेरिकासँग तनाव बढ्दै जाँदा भेनेजुएलामा पक्राउ पर्ने अमेरिकी बढे। बंगलादेशमा दलहरू चुनावी तयारीमा, बीएनपी र जमात इस्लामी बीच कडा प्रतिस्पर्धा हुने आकलन। वर्ल्ड न्युज अब विस्तारमा। युक्रेनको दक्षिणी खेर्सोन क्षेत्रको रुसको नियन्त्रणमा रहेको क्षेत्रमा युक्रेनी ड्रोन आक्रमणमा परी कम्तीमा 24 जनाको मृत्यु भएको र 50 भन्दा बढी व्यक्ति घाइते भएको प्रारम्भिक रिपोर्टबाट जानकारी प्राप्त भएको मस्कोका गभर्नर र रुसी अधिकारीहरूले बिहिबार बताएका छन्। ब्ल्याक सीको तटीय ग्रामीण इलाकामा रहेको एक क्याफे र होटलमा 3वटा युएभीले आक्रमण भएको र यसबाट 24 जनाको मृत्यु भएको र 50 भन्दा बढी व्यक्ति घाइते भएका छन्। गभर्नर भ्लादिमिर साल्डोले आक्रमणको पुष्टि गर्दै टेलिग्राममा लेखेका छन्। रुसी अनुसन्धान समितिले 20 जना भन्दा बढीको मृत्यु भएको र कैयौं घाइते भएको आक्रमणबारे अनुसन्धान सुरु गरेको जनाएको छ। साल्डोले टेलिग्राममा पोस्ट गरेका तस्विरहरूमा आगोले जलेको भवन, धुवादार भग्नावशेषको थुप्रो र जलेका मृत शरीरहरू देखिएका थिए। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखरोवाले युक्रेनले सर्वसाधारणमाथि आतंकवादी हमला गरेको आरोप लगाएकी छन्। युक्रेनी अधिकारीहरूले यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। खोरली गाउँ ब्ल्याक सी तटमा रुसी प्रायद्वीपमा अवस्थित छ र फेब्रुअरी 2022मा युक्रेन विरुद्ध रुसी सेनाले सुरु गरेको आक्रमणको सुरुवातमा रुसी नियन्त्रणमा परेको थियो। सन् 2022 को शरद ऋतुमा युक्रेनी सेनाले प्रत्याक्रमणको क्रममा क्षेत्रीय राजधानीसहित खेर्सोन क्षेत्रको ठूलो भाग पुनः कब्जा गरेको थियो। यता अफगानिस्तानमा मुसलधारे वर्षा र हिमपातका कारण लामो समयदेखि जारी सुक्खा मौसम समाप्त भएको छ, तर अचानक परेको ठूलो पानीका कारण धेरै क्षेत्रमा बाढी आएको छ। अधिकारीहरूका अनुसार कम्तीमा 17 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। हेरात प्रान्तको काबकानमा बिहिबार छत भत्किँदा एकै परिवारका 5 जनाको मृत्यु भएको हेरातका गभर्नरका प्रवक्ता मुहम्मद युसुफ शाहिदीले बताएका छन्। पीडित मध्ये 2 जना बालबालिका भएको बताइएको छ। अन्यको मृत्यु पनि सोही जिल्लाहरूमा भएको हो। गम्भीर मौसमले मध्य उत्तरी, दक्षिणी र पश्चिमी क्षेत्रहरूमा दैनिक जीवनलाई प्रभावित पारेको अफगानिस्तान राष्ट्र विपद व्यवस्थापन प्राधिकरण ANDMA का प्रवक्ता मुहम्मद युसुफ हम्मदले बताएका छन्। हम्मदले बाढीले पूर्वाधारमा क्षति पुर्याएको बताएका छन्। कैयौं वस्तुभाउको मृत्यु भएको र 1800 परिवारलाई असर परेको बताइएको छ। पहिले नै जोखिममा रहेका सहरी र ग्रामीण समुदायहरूमा अवस्था बिग्रदै गएको छ। एजेन्सीले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा मूल्याङ्कन टोलीहरू पठाएको र थप आवश्यकताहरू निर्धारण गर्न सर्वेक्षणहरू जारी रहेको उनले बताएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार सन् 2025 को नोभेम्बरदेखि हालसम्म दक्षिणी लेबननमा 1800 भन्दा बढी शान्ति सैनिक फिर्ता भएका छन् भने सन् 2026 को मेसम्म थप 300 भन्दा बढी सैनिक बाहिरिने तयारीमा छन्। लेबननका लागि संयुक्त राष्ट्रसंघीय अन्तरिम बलका प्रवक्ता क्यान्डिस आर्डेलले यो प्रक्रिया संयुक्त राष्ट्र संघव्यापी बजेट कटौतीका कारण भएको स्पष्ट पार्दै मिसन समयभन्दा अगावै समाप्त हुन लागेको नभएको बताए। उनका अनुसार सन् 2025 को अगस्तमा पारित सुरक्षा परिषदको प्रस्ताव 2790ले मिसनको कार्यकाल सन् 2026 डिसेम्बर 31 सम्म विस्तार गरेको छ र त्यसपछि क्रमिक रूपमा सैनिक फिर्ताको व्यवस्था गरेको छ। बढ्दै गइरहेको महँगी र बिग्रदो आर्थिक अवस्थालाई लिएर इरानमा यति बेला 3 वर्ष यताकै सबैभन्दा ठूलो प्रदर्शन भइरहेको छ। बीबीसी अरबी सेवाका अनुसार विरोध प्रदर्शनको पाँचौं दिन बिहिबार इरानका विभिन्न सहरहरूमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्रदर्शनकारीहरूले इरानका सर्वोच्च नेताको शासन अन्त्यको माग गरेका छन् भने अरूले राजतन्त्र फिर्तीको माग गरेका थिए। बिहिबार सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा प्रदर्शनकारी र सुरक्षा बल बीचको झडपका क्रममा सवारी साधनहरूमा आगजनी गरिएको देखाइएको छ। प्रदर्शनकारीहरूले सुरक्षा बलमाथि ढुङ्गा प्रहार गरेका दृश्यहरू देख्न सकिन्छ। प्रहरीले प्रदर्शनकारीमाथि गोला बारूद र अश्रु ग्यास फ्याँकेका छन्। दक्षिण पश्चिमी इरानी सहर लोरेस्तानमा प्रदर्शनकारी र सुरक्षा बलबीचको झडपमा 3 जनाको मृत्यु भएको इरानको सरकारी समाचार एजेन्सी फार्स र मानव अधिकार संगठन हेङ्वाले बताएका छन्। देशको पश्चिमी भागमा रहेको अजनामा 3 जना र कुहदस्तामा 1 जनाको मृत्यु भएको फार्सले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुधबार रुससँगको युद्ध अन्त्य गर्ने सम्झौताबाट आफ्नो देश 10% मात्र टाढा रहेको बताएका छन्। दोस्रो विश्वयुद्धपछि युरोपमा जारी सबैभन्दा घातक द्वन्द्व अन्त्य गर्न अमेरिकी नेतृत्वको प्रयासले हालैका हप्ताहरूमा गति लिएको छ, तर युद्धपछिको समाधानमा क्षेत्रको मुख्य मुद्दालाई लिएर दुवै पक्षबीच मतभेद कायम छ। युक्रेनको करिब 20% भूभाग ओगटेको रुसले सम्झौताको एक भागको रूपमा देशको पूर्वी डोनबास क्षेत्रमा पूर्ण नियन्त्रणका लागि दबाब दिइरहेको छ, तर जमिन छोड्दा मस्को हौसला बढ्ने र भविष्यमा पनि यस्ता आक्रमण हुन सक्ने कीभको बुझाइ छ। जेलेन्स्कीले नयाँ वर्षको पूर्व सन्ध्यामा गरेको सम्बोधनमा आफ्नो देशले युद्ध अन्त्य गर्न चाहेको तर कुनै पनि मूल्यमा युद्ध नचाहेको र कुनै पनि सम्झौताले रुसलाई फेरि आक्रमण गर्नबाट रोक्न बलियो सुरक्षा ग्यारेन्टी आवश्यक रहेको बताएका थिए। उनले भने, शान्ति सम्झौता 90% तयार छ, 10% बाँकी छ र यो केवल संख्या भन्दा धेरै बढी हो। जेलेन्स्कीले आफ्नो टेलिग्राम पेजमा पोस्ट गरेको एक भिडियो सम्बोधनमा भनेका छन्, युद्धले लाखौंलाई विस्थापित गरेको छ र सम्पूर्ण युक्रेनी सहरहरूलाई खण्डहरमा परिणत गरेको छ। Democratic Republic of Congo DRC सरकारले डिसेम्बरको सुरुदेखि देशको पूर्वी प्रान्त दक्षिण किभुमा बढ्दो हिंसाका कारण 1500 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको बताएको दावी गरेको छ। कंगो सरकारले विज्ञप्तिमा प्रान्तका धेरै क्षेत्रहरूमा विशेष गरी कामान्योला उभिरा अक्षमा हिंसा बढेको बताएको छ, जहाँ सशस्त्र कारवाहीले ठूलो मात्रामा विस्थापन निम्त्याएको छ। यसैबीच निरन्तर असुरक्षाको बीचमा 5 लाख भन्दा बढी मानिसहरू आफ्नो घर छोड्न बाध्य भएका छन्। सरकारले हिंसा बिस्तारै दक्षिणतिर सरेको उल्लेख गर्दै दक्षिण किभुका उभिरा, फिजी र मुएङ्वा सहित धेरै क्षेत्रहरूलाई असर गरेको जनाएको छ। अधिकारीहरूले विद्यमान प्रतिबद्धता र अन्तर्राष्ट्रिय मानवीय कानून उल्लङ्घन गरेको आरोप लगाउँदै यस क्षेत्रमा सक्रिय सशस्त्र समूहहरूलाई बढ्दो अवस्थाको श्रेय दिएका छन्। सरकारले राष्ट्रव्यापी रूपमा राज्यको अधिकार पुनर्स्थापित गर्ने र कूटनीतिक र न्यायिक प्रयासहरू मार्फत जिम्मेवारहरूका लागि जवाफदेहिता खोज्ने आफ्नो दृढतालाई देखाएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले नयाँ वर्षको सन्देशमा रुससँग बनाएको अजेय गठबन्धनको प्रशंसा गर्दै विदेशमा लडिरहेका आफ्ना सैनिकको पनि कदर गरेका छन्। उनले आफ्नो सेनालाई राष्ट्रको सम्मानको वीरतापूर्ण रक्षाका लागि बधाई दिँदै उनीहरूलाई साहसी बन्न निर्देशन दिएको राज्य सञ्चालित कोरियन सेन्ट्रल न्यूज एजेन्सी केसीएनएले बिहिबार जनाएको छ। दक्षिण कोरियाली र पश्चिमी गुप्तचर निकायका अनुसार प्योङयाङले युक्रेनमा रुसको करिब 4 वर्ष लामो आक्रमणमा हजारौं सेना पठाएको छ। दक्षिण कोरियाको अनुमान अनुसार कम्तीमा 600 जनाको मृत्यु भइसकेको छ र हजारौं घाइते भएका छन्। विश्लेषकहरूले उत्तर कोरियाले रुसबाट आर्थिक सहायता, सैन्य प्रविधि र खाद्यान्न तथा ऊर्जा आपूर्ति गरिरहेको बताएका छन्। किमले सैनिकलाई विदेशी भूमिमा बहादुरीका साथ लडिरहेका भनी सम्मान गर्दै भने, तपाईको पछाडि प्योङयाङ र मस्को छन्। उनले रुससँगको गठबन्धन बलियो बनाउन सैनिकलाई भातृ रुसी जनताका लागि लड्न आह्वान गरे। केसीएनएले किमको नयाँ वर्षको भाषण र मे डे स्टेडियममा भव्य उत्सव प्रदर्शनको तस्विर सार्वजनिक गरेको छ, जसमा उनकी पत्नी री सोल जू र छोरी जू एई पनि देखिएकी छन्। छोरीलाई सम्भावित उत्तराधिकारी मानिन्छ। विश्लेषकहरूका अनुसार रुससँगको गहिरो गठबन्धनले किमको शासनलाई आर्थिक र सैन्य जीवनरेखा प्रदान गर्दै उनलाई अमेरिका र दक्षिण कोरियाबाट आएको वार्ता प्रस्ताव अस्वीकार गर्ने स्वतन्त्रता दिएको छ। क्युङनाम विश्वविद्यालयका प्राध्यापक लिम युलचुलले भने, विदेशी सैन्य अपरेसन वा सहयोग अब असाधारण छैन, तर आधिकारिक रक्षा नीतिको भागका रूपमा समाहित भएको छ। यद्यपि स्थलगत विवरणले युरोपको सबैभन्दा रक्तपातपूर्ण युद्धमा उत्तर कोरियाली सैनिकको स्थिति गम्भीर रहेको देखाउँछ। दक्षिण कोरियाली गुप्तचर सेवा र युक्रेनले पत्ता लगाएका दुई सैनिकले बन्दी बनाइएपछि आत्महत्या आदेश पाएको र हाल उनीहरू दक्षिणतर्फ फर्कन इच्छुक रहेको बताएका छन्।
भारत र पाकिस्तानले कूटनीतिक माध्यमबाट आफ्ना आणविक प्रतिष्ठान र सुविधाहरूको सूची एकअर्कासँग साटासाट गरेका छन्। भारतीय विदेश मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै यो घोषणा गरेको जानकारी दिएको हो। यो सूची भारत र पाकिस्तान बीचको आणविक प्रतिष्ठान र सुविधाहरूमा आक्रमण निषेध सम्बन्धी सम्झौता अन्तर्गत साटासाट गरिएको प्रेस विज्ञप्तिमा जनाइएको छ। सन् 1988 को डिसेम्बर 31 मा हस्ताक्षर भएको यो सम्झौता सन् 1991 को जनवरी 27 मा लागू भएको बीबीसी हिन्दीले जनाएको छ। यस अन्तर्गत भारत र पाकिस्तानले प्रत्येक वर्ष जनवरी 1 मा उक्त सम्झौताले समेटेका आआफ्ना आणविक प्रतिष्ठान र सुविधाहरूका बारेमा एकअर्कालाई जानकारी दिने गर्छन्। दुई देशबीच यो सहित 35औं पटक जानकारी साटासाट भएको छ। पहिलो पटक सन् 1992 को जनवरी 1 मा सूची साटासाट गरिएको थियो। पाकिस्तानका निम्ति सन् 2025 विगत एक दशककै सबैभन्दा घातक वर्ष रह्यो। गत वर्ष पाकिस्तानमा हिंसात्मक द्वन्द्वका क्रममा मारिनेको घटनामा 74% वृद्धि भयो। स्वतन्त्र think tank Pakistan Institute for Conflict and Security स्टडिजले सार्वजनिक गरेको नयाँ प्रतिवेदनमा गत वर्ष हिंसात्मक द्वन्द्वमा 3413 जनाले ज्यान गुमाएको उल्लेख छ। सन् 2024मा हिंसात्मक द्वन्द्वमा 1950 जनाको मृत्यु भएको थियो। 2025मा ज्यान गुमाउनेमा 2138 उग्रवादी थिए। यो संख्या 2024 को तुलनामा 124% बढी हो। यसको एउटा कारण आत्मघाती आक्रमणहरूमा वृद्धि हुनु रहेको थिङ्क ट्याङ्कका प्रबन्ध निर्देशक अब्दुल्ला खानले बताए। 2025मा 1000 भन्दा बढी उग्रवादी आक्रमण भयो, तीमध्ये 26 आत्मघाती आक्रमण थिए। 2025मा पाकिस्तानमा हिंसात्मक द्वन्द्वमा 667 सुरक्षाकर्मी पनि मारिए। यो आँकडा 2024 को भन्दा 26% बढी हो। भेनेजुएलाका सुरक्षा बलले कम्तीमा 5 अमेरिकीहरूलाई हिरासतमा लिएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो विरुद्ध दबाव अभियान चलाइरहँदा दुई देशबीचको सम्बन्ध झनै चिसिरहेको छ। यस्तोमा त्यहाँ अमेरिकीहरू पक्राउ पर्ने क्रम बढेको यस मामिलासँग परिचित एक अमेरिकी अधिकारीले बताएका छन्। व्यक्ति अनुसार मामिला फरक हुन सक्ने र केही लागु पदार्थ तस्करीमा संलग्न हुन सक्ने अधिकारीले बताएका छन्। भेनेजुएलामा पक्राउ पर्ने समयमा ती अमेरिकीहरूले के गरिरहेका थिए भन्ने बारे अमेरिकी अधिकारीहरूले जानकारी संकलन गरिरहेको बताइएको छ। अमेरिकासँगको मोलमोलाइमा आफ्नो पल्ला भारी बनाउन मदुरो सरकारले अमेरिकीहरूलाई हिरासतमा राखेको ठानिएको छ। अमेरिकाले यतिबेला मदुरो विरुद्धको दबाव अभियान अन्तर्गत लागु पदार्थ बोकेका जहाजहरूमा आक्रमण गर्ने, भेनेजुएलाको बन्दरगाहमा हमला गर्ने, तेल बिक्रीमा नाकाबन्दी लगायतका कारवाही हालैका महिनामा तीव्र पारिरहेको छ। बंगलादेशमा 12 फेब्रुअरीमा हुने चुनावका लागि दलहरू तयारीमा जुटेका छन्। 300 सीटका लागि हुने प्रत्यक्षतर्फको निर्वाचनमा बंगलादेश नेसनल पार्टी बीएनपीबाट देशका सबै क्षेत्रमा उम्मेदवारी परेको छ। आकांक्षीको व्यवस्थापन हुन नसक्दा कतिपय ठाउँमा एक भन्दा बढी उम्मेद्वार उठेका छन्। बीएनपीबाट कुल 331 जनाको उम्मेदवारी परेको छ। त्यस्तै जमात ए इस्लामीले 276 सीटमा उम्मेद्वार पठाएको छ। नेसनल सिटिजन पार्टी एनसीपीबाट 44 जनाले उम्मेदवारी दिएका छन्। यी दुई पार्टीसँगै 11वटा पार्टीहरूले गठबन्धन गर्दैछन्, तर मनोनयन दर्ता हुँदासम्म सीट बाँडफाँड टुङ्गिसकेको छैन। शेख हसिना सरकारलाई अपदस्थ गर्ने गरी जुलाई 2024मा चलेको आन्दोलनको अग्रमोर्चामा रहेका विद्यार्थीहरूले एनसीपीको नेतृत्व गरिरहेका छन्। चुनावमा इस्लामी आन्दोलन बंगलादेशले 268, जातीय पार्टीले 224, बंगलादेश खलिफत माजलिस 94, गोनो ओधिकार परिषदले 104, बंगलादेश कम्युनिस्ट पार्टीले 65, अमर बंगलादेश पार्टीले 53 र बंगलादेश समाजतान्त्रिक दलले 41 जना उम्मेद्वार उठाएका छन्। 20 जनवरीसम्म मनोनयन फिर्ताको समय तोकिएको छ। 21 जनवरीमा उम्मेद्वारको अन्तिम सूची र चुनाव चिन्ह सार्वजनिक गरिनेछ। सन् 2024 को निर्वाचनमा बहुमत ल्याएको शेख हसिना नेतृत्वको अवामी लीग यस निर्वाचनमा प्रतिस्पर्धा गर्नबाट वञ्चित छ। यस पार्टीका केही नेता कार्यकर्ताले स्वतन्त्र उम्मेदवारी दिएका छन्। अवामी लीग प्रतिबन्धित हुँदाको फाइदा अन्य प्रतिस्पर्धी दलहरूलाई हुनेछ। प्रारम्भिक सूची दर्ता हुँदासम्म गठबन्धनका साझेदार दलबीच सीट बाँडफाँडको विषय टुङ्गिएको छैन। यस विषयलाई चाँडै टुङ्ग्याइने पार्टीका अमीर शफीकुर रहमानले बताएका छन्। उनले चुनावपछि संयुक्त सरकार बनाउने विषयमा पनि पार्टीले छलफल गर्ने बताएका छन्। भ्रष्टाचार विरुद्धको लडाईँलाई मुख्य मुद्दा बनाइने उनले बताएका छन्। जुलाई 2024 को आन्दोलनमा विद्यार्थीहरूले उठाएको सुशासनको मुद्दा नै यसपटक पनि प्रमुख दलहरूले चुनावमा उठाइरहेका छन्। नयाँ संविधान, न्यायिक सुधार, स्वतन्त्र प्रेस, स्वास्थ्य र शिक्षामा पहुँच लगायतका मुद्दालाई प्रमुख पार्टीले अघि सारेका छन्। अस्थिरता अन्त्य गरेर आर्थिक सुधार हासिल गर्न पनि यस चुनाव महत्वपूर्ण हुने अपेक्षा गरिएको छ। शेख हसिना कार्यकालमा सन् 2020 सम्म बंगलादेशको आर्थिक वृद्धि दर निकै राम्रो थियो, तर कोभिड महामारीको ठूलो असर यहाँका उद्योग धन्दामा ठूलो असर देखियो। प्राकृतिक स्रोत निकै कम भएकाले यसले देशले ऊर्जाका लगभग सबै स्रोतहरू आयात गर्छ।
भारतका विदेश मन्त्री एस जयशंकर र बंगलादेशको अन्तरिम सरकारका मुख्य सल्लाहकार प्रोफेसर मोहम्मद युनुस बीच भेट नभएको खुलेको छ। बंगलादेशको बीएनपी अध्यक्ष खालिदा जियाको निधनपछि श्रद्धाञ्जली अर्पण गर्न ढाका पुगेका जयशंकर र युनुसको औपचारिक भेट नहुनुलाई लिएर विभिन्न चर्चा र विश्लेषण भइरहेका छन्। जयशंकर भारत सरकारको तर्फबाट शोक सन्देश लिएर ढाका पुगेका थिए। यस क्रममा उनले खालिदा जियाका छोरा तारिक रहमानसँग भेट गरी प्रधानमन्त्री नरेन्द्र मोदीको पत्र हस्तान्तरण गरेका थिए। तर अन्तरिम सरकार प्रमुख युनुससँग भने कुनै औपचारिक भेट भएन। खालिदा जियाको निधनपछि श्रद्धाञ्जली दिन भारतसहित पाकिस्तान, भुटान, नेपाल, श्रीलंका र मालदिप्सका उच्चस्तरीय प्रतिनिधि ढाका पुगेका थिए। पाकिस्तानको संसदका सभामुख सरदार अयाज सादिक र नेपालका विदेश मन्त्री बालानन्द शर्मा भने प्रोफेसर युनुससँग औपचारिक भेटमा सहभागी भएका थिए। तर भारत, भुटान, श्रीलंका र मालदिप्सका प्रतिनिधिसँग अन्तरिम सरकार प्रमुखको भेट नभएको पुष्टि भएको छ। अन्य देशको हकमा खास चर्चा नभए पनि भारतीय विदेश मन्त्रीसँग भेट नहुनुलाई लिएर कूटनीतिक वृत्तमा विभिन्न व्याख्या भइरहेका छन्। बंगलादेशको विदेश मन्त्रालयका प्रवक्ता मेहबूब आलमले जयशंकर र मुख्य सल्लाहकारबीच भेट नभए पनि भ्रमण निर्थक नभएको बताए। उनका अनुसार जयशंकरले विदेश सल्लाहकार आसिफ नजरुल र राष्ट्रिय सुरक्षा सल्लाहकारसँगै छुट्टा छुट्टै भेट गरेका थिए। यस घटनाले भारत बंगलादेश सम्बन्धको वर्तमान अवस्थाबारे थप बहस जन्माएको छ। युनुससँग भेट नगरेका जयशंकरले यता पाकिस्तानका सभामुखसँग भने भेट गरेका छन्। भारत र पाकिस्तान बीचको लामो तनावपूर्ण सम्बन्ध बीच भारतका विदेश मन्त्री र पाकिस्तानका सभामुख बीच भएको भेटलाई नयाँ आइस ब्रेकका रूपमा राजनीतिक व्याख्या गर्न सुरु भएको छ। गत वर्ष पहलगाम हमलालाई लिएर दोहोरो भिडन्तमै उत्रिएका भारत र पाकिस्तानबीच त्यस यता कुनै कूटनीतिक वार्ता वा छलफल भएका थिएनन्। तर बुधबार बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको अन्त्येष्टिमा सहभागी हुन पुगेका भारतका विदेश मन्त्री एस जयशंकर र पाकिस्तानका सभामुख अयाज सादिक बीच कुराकानी भएको छ। यसलाई भारत पाकिस्तान सम्बन्धका दृष्टिले महत्वपूर्ण परिघटनाका रूपमा हेरिएको छ। भारत र पाकिस्तान बीचको तनाव यतिसम्म बढेको थियो कि गत सेप्टेम्बरमा पाकिस्तानलाई 5 विकेटले हराएर भारतले एसिया कप क्रिकेटको ट्रफी जित्यो। तर पाकिस्तानका सैयद मोहसिन राजा नकवीको हातबाट ट्रफी लिन भारतका खेलाडीले अस्वीकार गरे र हात समेत मिलाएनन्। गत डिसेम्बरमा पाकिस्तानले भारतलाई 191 रनले हराएर अन्डर 19 एसिया कपको उपाधि जित्यो र जमेर सेलिब्रेसन गर्यो। यी दुई घटना भारत र पाकिस्तान बीचको सम्बन्धको अवस्था देखाउने तस्बिर थिए। तर यसलाई चिर्दै बंगलादेशमा खालिदा जियाको अन्त्येष्टिका लागि पुगेका भारतका विदेश मन्त्री र पाकिस्तानी सभामुख बीचको छोटो भेटले दक्षिण एसियाली कूटनीतिमा चर्चा पाएको छ। किनकि यो भेट पहलगाम हमला र अपरेसन सिन्दूरका क्रममा भारत पाकिस्तान बीच भएको प्रत्यक्ष सैन्य टकराव र कूटनीतिक तनाव पछिको पहिलो उच्चस्तरीय प्रत्यक्ष सम्पर्क हो। दुवै पक्षले भेटलाई संक्षिप्त र अनौपचारिक भएको बताएका छन्। यो भेटमा कुनै द्विपक्षीय एजेन्डामाथि पनि छलफल भने भएन। तर कूटनीतिमा समय र सन्दर्भ स्वयं सन्देश हुने भएकाले यो भेटलाई सामान्य रूपमा मात्रै लिन भने सकिँदैन। उता बंगलादेशमा जारी तनावका बीच हिन्दूमाथि आक्रमणको श्रृङ्खला अझै रोकिएको छैन। त्यहाँ फेरि अर्का एक हिन्दू पुरुषमाथि आक्रमणको प्रयास भएको छ। एक हिन्दू पुरुषलाई आगो लगाइएको अर्को घटना सार्वजनिक भएको छ। प्रहरीका अनुसार आक्रमणकारीहरूले पीडितमाथि धारिलो हतियारले आक्रमण गरे र त्यसपछि उनको टाउकोमा पेट्रोल खन्याएर आगो लगाएका थिए। 50 वर्षीय व्यापारी खोकन चन्द्र दासको रूपमा पहिचान गरिएका पीडित शरीयतपुर जिल्लाको डामुड्य क्षेत्रको केउर भङ्गा बजार नजिकै आफ्नो पसल बन्द गरेर घर फर्किरहेका बेला अपहरणकारीहरूले उनको अटो रोकेर आक्रमण गरेका हुन्। स्थानीय सञ्चार माध्यम प्रथम आलोले प्रहरीलाई उद्धृत गर्दै यो जानकारी दिएको छ। रिपोर्ट अनुसार आक्रमणकारीहरूले उनलाई नराम्रोसँग कुटपिट गरे, धारिलो हतियारले आक्रमण गरे र त्यसपछि पेट्रोल छर्केर आगो लगाइदिए। आफ्नो ज्यान बचाउन उनी सडक छेउको पोखरीमा हामफाले। यो घटनाले स्थानीय बासिन्दाहरू आक्रोशित भए। त्यसपछि आक्रमणकारीहरू घटनास्थलबाट भागे। स्थानीय मानिसहरूले उनलाई शरीयतपुर सदर अस्पताल लगे, जहाँबाट उनको अवस्था गम्भीर भएपछि ढाका रेफर गरियो। अस्पतालका डाक्टर नजरुल इस्लामका अनुसार खोकन दासको पेटमा गहिरो चोट लागेको छ र उनको अनुहार, टाउको र हातमा जलेको छ। उनको अवस्था गम्भीर रहेको बताइएको छ। पीडितकी श्रीमती सीमा दासले उनको पतिलाई किन निशाना बनाइयो भन्ने कुरा नबुझेको बताइन्। उनले दावी गर्छिन् कि उनको पतिले दुई आक्रमणकारीलाई पहिचान गरिसकेका थिए, त्यसैले उनीहरूले उनलाई मार्ने प्रयास गरेका थिए। अब चीनको खबर। चीनको कुजिङ सहरमा विपद व्यवस्थापन र वातावरणीय सुरक्षाका लागि 6वटा ड्रोन मार्फत नियमित हवाई गस्ती र अनुगमन सुरु गरिएको छ। दक्षिण पश्चिम चीनको युनान प्रान्त स्थित कुजिङ सहरमा ड्रोनहरूको एक अनुगमन सञ्जालले आगलागीको जोखिम पत्ता लगाउन र सम्भावित विपदहरूको पूर्व सूचना दिन नियमित रूपमा हवाई गस्ती गरिरहेको हो। यी ड्रोनहरूले पानीको गुणस्तर अनुगमन गर्न र पारिस्थितिक सुरक्षा कायम राख्न नदीहरूको गस्ती समेत गर्ने गरेका छन्। वर्ल्ड न्यूजको अन्त्यमा लाओसमा लोकप्रिय बन्दै गएको लाओ कफीको खबर। लाओ कफीले स्थानीय उपभोक्ताहरूमाझ मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो लोकप्रियता बढाउँदै लगेको छ। यसको विशिष्ट स्वाद र लाओसको मौलिक संस्कृति तथा सम्पदा झल्काउने गुणस्तरले गर्दा यसले बिस्तारै विश्वव्यापी पहिचान बनाउँदैछ। सिनोक कफीका संस्थापक तथा लाओ कफी एसोसिएसनका पूर्व अध्यक्ष सिनोक सिसोमब्याट बोलावेन पठारमा कफी खेतीको अध्ययनबाट आफ्नो यात्रा सुरु गरेको बताउँछन्। लाओसको प्रमुख कृषि निर्यात वस्तुमध्ये एक रहेको कफीले त्यहाँका नागरिकहरूका लागि रोजगारी र आयको मुख्य स्रोत प्रदान गरेको छ। सन् 2024मा लाओसले 50,000 टनभन्दा बढी कफी निर्यात गरी 10 करोड अमेरिकी डलरभन्दा बढी आम्दानी गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।